एकातर्फ पुराना राजनीतिक दलहरू यतिबेला संघीयताको भद्दा मजाक उडाउँदै प्रदेशका सरकारहरूको खेलमा लागेका छन्। अर्कातर्फ 2/3 नजिक रहेको रासोपाको सरकारले गठन गरेको संविधान संशोधन कार्यदल जनताको प्रदेश खारेजीको भारी सुझाव सरकारलाई बुझाइरहेको छ। गएको भदौ 23 र 24 गते जेएनजी विद्रोह, त्यसपछि फागुन 21मा भएको प्रतिनिधि सभाको निर्वाचन र त्यसबाट आएको परिणामले समेत चेत नखुलेका पुराना दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरू भने प्रदेश सरकारहरू बदलेर अस्थिरता उत्पन्न गर्ने खेलमा तल्लीन छन्। संघमा सत्तामा फर्कने सम्भावना सकिएका नेताहरू प्रदेशमा हस्तक्षेप गरेर पनि आफ्नो अस्तित्व र प्रवृत्ति जोगाई राख्न चाहन्छन् भन्ने देखिँदैछ। नेपालको संविधान अनुसार 2074मा भएको प्रदेश सभा निर्वाचनपछि सधैँ नै प्रदेश सरकारहरू पनि केन्द्रसँग अस्थिर बनाइए। यसको मूल कारण प्रभावशाली राजनीतिक दलका नेताहरूले संघीयताको मर्म नबुझ्नु वा बुझेर पनि त्यसको उपेक्षा गर्नु नै रहेको देखिन्छ। संघीयताको बदनाम गर्ने मूल विकृतिमा प्रादेशिक अस्थिरता पनि एउटा मानिन्छ। काठमाडौँमा बसेर सातवटै प्रदेशका सरकारलाई बिरालोले मुसो खेलाए झैँ खेलाउने प्रवृत्तिले संघीयताको औचित्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। संविधान जारी भएदेखि नै प्रदेश सरकारहरू कहिल्यै स्वायत्त बन्न सकेनन्। प्रदेश सभाको गणित भन्दा पनि केन्द्रको सत्ता समीकरणले प्रदेश सरकारको आयु निर्धारण गर्दै आयो। अहिले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरू त्यही पुरानै रोगबाट ग्रसित छन्। सुदूरपश्चिम प्रदेशमा बजेट पुनर्लेखनको विवाद निकालेर एमाले मन्त्रीहरू सरकारबाट बाहिरिए। यसले कांग्रेस र एमाले बीचको सम्झौताको औचित्य समाप्त पारेको छ। त्यहाँ नेकपाले सत्ताको दाव हेरिरहेको छ। कर्णाली प्रदेशको अवस्था झन उदेक लाग्दो छ। एमाले नेतृत्वको सरकार विरुद्ध सत्ता साझेदार कांग्रेसले नै अविश्वासको प्रस्ताव दर्ता गरेको छ। बागमतीमा एमाले आफ्ना मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको छ भने नयाँ समीकरणको आशमा नेकपा मुख्यमन्त्रीको दावी गर्दैछ। मध्य प्रदेशमा त सरकार फेरबदलको गन्ती नै बिर्सन सकिने अवस्था आइसकेको छ। गण्डकी र लुम्बिनी प्रदेशमा पनि केन्द्रको बाछिटा पर्ने निश्चित छ। कोशीमा मात्रै कांग्रेसका नेताहरू पुरानै समीकरण जोगाउन आग्रह गरेका छन्। यद्यपि प्रदेशका नेताहरू केन्द्रको आदेश मान्छन् या आफ्नै विवेक प्रयोग गर्छन् भन्ने हेर्न बाँकी नै छ। प्रदेशको आवश्यकता र जनचाहना एकातिर छ, तर प्रदेशका नेताहरू केन्द्रका शीर्ष नेताको गोटी बन्नमै रमाइरहेका छन्। अन्य विषयमा प्रदेशको अधिकार खोज्ने नेताहरू सत्ताको खेलमा भने केन्द्रकै हस्तक्षेप आफै निम्त्याइरहेका छन्। प्रदेश सरकारको गठन र विघटनमा केन्द्रीय नेता नै निर्णायक हुने हो भने प्रदेश संरचनाको कुनै अर्थ रहँदैन। यही चरम अस्थिरता र विकृतिकै कारण आज आम नागरिक प्रदेश खारेजीको पक्षमा उभिएका छन्। राजनीतिक दलहरूको यही चरम सत्ता लिप्सा र बेथितिलाई चिर्न जनताले पनि निकासा सहितको सुझाव दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा संविधान संशोधनका लागि सुझाव सङ्कलन गर्न असीम शाहको नेतृत्वमा कार्यदल गठन गरियो। यस कार्यदलले देश तथा विदेशमा रहेका नेपालीहरूबाट 44,613वटा डिजिटल सुझावहरू प्राप्त गरेको छ। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, संविधानविद लगायतका 184 जना विज्ञ र 150 भन्दा बढी सङ्घ संस्थासँग प्रत्यक्ष छलफल र लिखित सुझाव लिएको छ। यी सबै सुझावहरूको निष्कर्ष एउटै छ, वर्तमान शासकीय स्वरूप र राज्य संरचनामा आमूल परिवर्तन। कार्यदलले प्राप्त सुझावलाई जस्ताको त्यस्तै राखेर प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाइसकेको छ। यस प्रतिवेदनमा सबैभन्दा बलियो जनमत प्रदेश खारेजीको पक्षमा देखिएको छ। नागरिकहरूले स्पष्ट रूपमा प्रदेश खारेज गरी संघीयताको पुनर्संरचना गर्नुपर्ने आवाज उठाएका छन्। केन्द्रमा बलियो सरकार र तल्लो तहमा अधिकार सम्पन्न गैर दलीय स्थानीय तह हुनुपर्ने जनताको चाहना छ। जिल्ला समन्वय समिति खारेज गर्नुपर्ने र यदि प्रदेश राख्ने नै हो भने पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने सुझाव प्राप्त भएको छ। जनता केवल प्रदेश खारेजीमा मात्रै रोकिएका छैनन्, उनीहरूले समग्र शासकीय स्वरूपमै परिवर्तन खोजेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको पक्षमा बलियो मत आएको छ। संघीय सांसदहरूको संख्या घटाएर प्रतिनिधि सभालाई 165 प्रत्यक्ष सिटमा मात्रै सीमित गर्ने र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने सुझाव आएको छ। उपराष्ट्रपतिलाई राष्ट्रसभाको अध्यक्ष बनाउनु पर्ने र राष्ट्रपति तथा उपराष्ट्रपति फरक लिङ्गको हुनै पर्ने अनिवार्य व्यवस्थाको माग गरिएको छ। यसैगरी न्यायपालिकालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न गम्भीर सुझावहरू आएका छन्। सर्वोच्च अदालतका न्यायाधीशको संख्या घटाउने, संवैधानिक इजलास खारेज गरी संवैधानिक अदालत गठन गर्ने र न्यायाधीशको प्रवेशद्वार जिल्ला अदालतलाई मात्र बनाउने जनताको राय छ।
संवैधानिक निकायहरूको संख्या र पदाधिकारी घटाउने तथा उनीहरूको कार्यकाल 6 वर्षबाट घटाएर 4 वर्ष बनाउने विषय पनि प्रतिवेदनमा समेटिएको छ। निर्वाचन प्रणालीमा नो भोट र राइट टु रिकलको व्यवस्था राख्न जनताले जोरदार माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र उनको सरकारले संविधान संशोधनको जुन बहस सुरु गरेको छ त्यो समयको माग हो। अब बल पुराना राजनीतिक दलहरूको कोर्टमा पुगेको छ। दलका नेताहरूले अझै पनि जनमतको उपेक्षा गरी प्रदेशमा सत्ताको म्युजिकल चेयर खेलिरहने हो भने उनीहरूको राजनीतिक भविष्य पूर्ण रूपमा समाप्त हुनेछ। 44,000 भन्दा बढी नागरिकले दिएको सुझावलाई बेवास्ता गर्ने छुट अब कसैलाई छैन। दलका नेताहरूले संघीयताको आदर्शलाई व्यवहारमा उतार्न सकेनन्, जसको परिणाम आज प्रदेश खारेजीको बलियो जनमत निर्माण भएको छ। इतिहासमा अस्थिरताका कारक बनेर कलंकित हुने कि जनमतलाई स्वीकार गर्दै संविधान संशोधनको राष्ट्रिय सहमतिमा सामेल हुने ठूला दल र तिनका नेताहरूले समयमै बुद्धिमता देखाउन जरुरी छ। जनताले अब भ्रमको राजनीति होइन, परिणाममुखी शासकीय सुधार खोजेका छन्। तथ्यले प्रमाणित गरिसकेको छ, प्रदेश संरचना सेतो हात्ती मात्रै साबित भयो अनि जनमतले भन्छ संविधानको पुनर्लेखन वा व्यापक संशोधनको बाटोमा जानुको अर्को कुनै विकल्प छैन।